सुरुमा ब्याकग्राउन्ड कृषि हो, पछि उनी यस्तै यो चटके कुराहरू त्यो हँसाउने प्रहसन गर्ने यस्तो त्यो विधाै उनको त्यो हो, व्यङ्ग्य विधाकै प्रखर भयो उनी।
ओ व्यङ्ग्य विधाका प्रखर मान्छे मानिन्छ नि।
तिनीहरूले त्यो कृषि त पढेको केही पनि छ, बिएससी गरे के गरे हरियाणाबाट कताबाट, त्यसपछि त लुधियानाबाट गरे, त्यसपछि उनीहरूले छोडे।
हरियाणा कि लुधियानाबाट।
अब यस्तै नाटकमा यताउता गर्ने त्यसैबाट नाम कमाए। अनि पछि एजिङ नेपालले भर्खर कति 2011मा मैले गरेँ त्यो इस्टाब्लिस गरेको। त्यसपछि अनि गोदावरी पुष्प प्रदर्शनी पनि जाने, यसरी आज लास्ट डेट हो, अनि त्यसपछि घर फर्किने। आज
यहाँ 2:30 भएपछि म प्रस्थान गर्छु। यो गर्यो त्यो ठिक छ, यो सन्दुक रोहित थिएन त्यो बेला, उता गयो उसैसँग टाइम लिएँ अपरेसन गराउन।
अघि
भित्र गइसकेपछि उहाँ त हुनुहुन्न, बेला जानुभयो हिजो बेलुका भन्यो। अनि कसले गर्छ भने किपा वैद्यले। मन खिन्न भइ भइ गऱ्यो, कुकुरले बिगारिदिइहाल्यो। अब पछि अब दाजु
त्यस्तै हो।
खाना त आफै खानुहुन्छ।
अनि हप्ता 10 दिनदेखि म चाहिँ घरमा यतिकै रेस्टमा।
फलफुल त सबै कुरा खानुहुन्छ, कुनै त्यस्तो रेस्ट्रिक्सन छैन।
सबै सबै।
ए अरू केही छैन, किडनी
12 बजे उहाँको फेरि डक्टर कहाँ एपोइन्टमेन्ट ल्याएको छ अरे, म आउन भ्याउँदिनँ, तैँ गर, म आउँदिनँ भनेर भन्नुभयो।
ए ए
केही भन्नु
उहाँ नआएपछि सरदहरू बिजदार कोही आउने कुरै आएन।
के
आमाले
उहाँ नआएपछि सरदहरू बिजदार कोही आउने कुरै आएन।
के के केही बोल्नुहुन्छ बोल्नु।
आमाले भेट्न खोज्नु, आमासँग भेट्न खोज्नु भएको थियो पहिले,
अलि सन्चै छ, राम्रै छ होइन।
त्यही त एकछिन दाजुलाई लिएर गएर भेट गराइदिएको थिएँ नि मैले
अस्पतालबाट आएर पछि राम्रो भयो,
त्यही त एकचोटि त जानुभयो आमालाई तपाईँलाई
अस्पतालमै सम्झना बिर्सिसक्नु उहाँले।
भएको छैन। ल भाइ बाबा के ठिकै छ, भेट भयो।
बिर्सिसक्नु
अस्पतालमा त बिहा
अस्पतालमा।
म यहाँ कुरेर बसेको छु काठमाडौँमा, अनि त्यही दिन डाक्टरको एपोइन्टमेन्ट थियो, त्यो पनि क्यान्सल भएर हिजो सबै भ्याएँ मैले।
मभन्दा एक वर्ष कान्छो,
त्यही त
मभन्दा एक वर्ष। कहिले पुग्छ हो
2 वर्ष, 2 वर्ष कान्छो हजुरभन्दा
2 वर्ष
2 वर्ष हो। 87 सालमा उहाँको।
90
90 पुस 17 गते हजुर, 88 साल वैशाख, अनि 89 90 वैशाखमा 2 वर्ष, अनि पुसमा आउँदा त 2 वर्ष 9 महिना कान्छो हुनुहुन्छ हजुरभन्दा।
ए 90 साल। 2 वर्ष। ए के भने उसो चाहिँ नन्दनजी पो त मभन्दा जेठो।
जेठो नन्दनजी उहाँ भगवान्।
हो, मेरो आमा हजुरभन्दा जेठो हुनुहुन्छ इन्दिरा दिदीलाई।
इन्द्रजीलाई। अनि इन्द्रजीले होइन
तर भरत मास्टरले आफ्नै मुखले मलाई भन्नुभएको,
1 वर्ष कि 2 वर्ष कान्छो हो भन्नु।
उहाँको घर गएको थिएँ,
त्यही त उहाँ घर बाबालाई लैजाऊ भन्दा भन्दा किन हो कस्तो टाइम मिलेन के मिलेन।
मैले भनेको थिइनँ, अब संयोग मिलेन। म भरत मास्टरले एकदम दाजुलाई र उहाँ बाबालाई दुवैलाई खुब सम्झिरहनु भएको थियो।
अब उहाँ होइन, फेरि हाम्रो आमाले पनि सम्झिरहनुहुन्छ उहाँको श्रीमती
विद्यालयलाई सम्झनुहुन्छ।
याद गरिहाल्नुहुन्छ,
त्यहाँ त विद्यालय त उहाँले अब पढेकै ठाउँ हो।
पुरानो कुराहरू चाहिँ बरु सम्झिनुहुन्छ। छोराछोरी हामी हाम्रो नामहरू चाहिँ भन्नुहुन्छ, नाति नातिलाई थाहा छैन,
म पनि
थाहा छैन।
नाति नातिलाई केही थाहा छैन।
पोस्टाचार्य।
के भन्नु, पोस्टाचार्य वाजपेयी, वाजपेयी,
पोस्टाचार्य वेदानन्द झा, एउटा पोस्टाचार्य वेदानन्द झा,
पोस्टाचार्य वाजपेयी, वाजपेयी, अच्युतानन्द वाजपेयी,
एउटा वाजपेयी,
सचितानन्द वाजपेयी, अच्युतानन्द,
अच्युतानन्द।
अच्युतानन्द
अच्युतानन्द
अच्युतानन्द,
वाजपेयी।
वाजपेयी,
ए त्यो टिचर थियो पहिले।
अनि वेदानन्द झा,
अनि त्यसपछि
मैले पनि पढेँ उहाँसँग।
ए
मैले पनि, हामी पनि पढ्दाखेरि हुन्थ्यो।
तपाईँहरूले पढे त अब अच्युतानन्द वाजपेयी।
वैदिक गुरुले पढाएको, वैदिक गुरु त्यो सन्ठीको चाहिँ
सन्ठी मधुवा।
म त्यहीँ पढाएको।
सन्ठी मधुवा होइन, यो पर्सा जिल्लाको
सन्ठी पनि इन्डियाको? ए ए सन्ठी,
मामा घर हाम्रो सन्ठी पनि मधुवा, सन्ठी मधुवा जुन
सन्ठी मधुवा,
सन्ठी
त्यहीँको गुरु हुनुहुन्थ्यो, बनारसबाट पढाएको, वेद पढाउने, रुद्री पढाउने।
मुरारीजीको ससुराली, हाम्रो पुरा टोलैको मामा हुनुहुन्थ्यो उहाँ।
अस्ति पनि त आउँदाखेरि तपाईँ हुनुहुन्थ्यो हामीसँग, दुईचोटि तिनचोटि भयो। एकचोटि दसैँमा, पोहोर दसैँमा के के भयो, बाबाले त्यहाँ जाने जाने कुरा गर्दै हुनुहुन्थ्यो यहाँ, पछि के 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 भयो हाम्रो
एकचोटि त बाबालाई र दाजुलाई दुवैलाई, एकचोटि दाजुलाई र बाबालाई दुवैजनाले लिएर मैले दामोदर सरलाई भेटाउन लगेको थिएँ।
बिचरा बित्नुभयो त्यसपछि।
जानुभयो बाबाको मामा।
त्रिपाठी गुरुजी हुनुहुन्थ्यो नि पछिबाट
यही छोरी कहाँ बस्नुहुन्छ कि त्यही छ।
ए अमर बसेको घर त उहाँको छोरीको घर हो।
कृष्णमणि,
अमर त्यागी बसेको घर त्यही
त्यो अमर त्यहीँ बसेको घर दामोदर सरको छोरीले किनी।
उहाँले हामीलाई सिकाउनु भयो त्यो धेरै।
कृष्णमोहन शास्त्री।
पहिले अमर बस्दा थिएन, त्यो अर्कैको घर थियो,
हो र? म त उनै घर भन्टालेको ए
उहाँलाई पुऱ्याउन हामी आधा पुलसम्म
पछि किनेको।
हो र?
गएको थियौँ।
अमरले छोडेपछि
ए ए
धेरै विद्यार्थीहरू रुँदै गए
त्यो घर किनेर पछि फेरि माथि तल थपेर अनि त्यहाँ
माथि थपेर त्यही त त्यही त म त छोरी कहाँ बसिरहेको छु भन्नुभयो।
होइन, उहाँले राम्रो गर्नुभयो।
अनि म त पहिले बाबा र म मात्रै गएको थिएँ सुरुमा, किनभने त्यहाँ प्रभातजीको घर थियो यतापट्टि, ठ्याक्कै प्रभातजीको साइडमा विद्यालयतिर।
दाजुलाई म लिएर गएँ नि। प्रभात
कलियातिर
अब अहिले स्वास्थ्य दिँदैन,
मनिष बाबुले अलिकति भए पनि पाए।
यतातिर यतातिर एकैछिन यसै राखेको थियौँ उहाँको।
मेरो जीवन दाजु समाउनु न, दाजुलाई पनि छुन नआउनु के, हजुरले पनि यसलाई समाइदिनु पर्यो, फोटो खिच्ने रे। मेरो जीवन कथा
विमोचन
पुस्तक विमोचन, लेखक आफैबाट।
मैले चाहिँ त्यो पिपराको पार्ट अरू पार्ट त्यो चुज गरी गरी पढेँ कि मैले, सबै त अरू पढिनँ। आर्टिफिसियल।
आफै खान थाल्नुभयो दाजुलाई।
आफै खानुहुन्छ।
मैले पहिलो पटक देखेँ अहिले यो बिरामी भइसकेपछि।
तर कोरोनाको टाइम बितिसकेको थियो उहाँ बिरामी हुँदाखेरि होइन?
बितेको थिएन।
थिएन है?
माघ 16 गते लगेको हामीले अस्पताल।
ओमिक्रोनको पिक थियो त्यो बेला।
ओमिक्रोन पिक अहिले फेरि छ अरे भन्दै थियो श्रीमती, मैले सुनेको छ न्युज।
छैन होला, कतै कतै आइहाल्छ नि।
उता छ अहिले कोरियातिर खोप देखिएको थियो अरे।
किताब सिताब त पढ्नुहुन्न हिजो आज
अहिले
अहिले त केही बुहारीलाई
उहाँहरू घरतिर
हो आउँछिन् नि अहिले, चिया ल्याउँदैछिन्, पाकिसकेर चिया।
बुहारी भएको
ए चिया त
फोटो खिचाउने, photo photo group photo.
photo ए
Pranay आऊ,
ल
मेरो पनि है एउटा
म त यहाँ बस्छु दाजु नि।
अब छैन।
यति आउँछ होइन,
के बसे पनि हुन्छ होला।
एउटा मेरो पनि खिच्नु।
ल दाजु
बस्नुहोस् आरामसँग बस्नुहोस्। अब फेरि अब वैशाखमा आइएला भने
अब जाने
वैशाखको लास्ट जेठको पहिलो
वैशाखको जेठ 1-2 गते आउने अनि त्यसपछि आउँला अनि फेरि त्यसपल्ट दसैँमा
फेरि उतै जानुहुन्छ, कलै जानुहुन्छ अब?
कसले जानुहुन्छ?
पिपरा,
आमा ती हुनुहुन्छ अहिले?
कलेमा त अब
ए ए
आमा उहीँ हुनुहुन्छ नि।
डर छैन।
ए कलैयाको त सबै छोड्नुभयो क्या अरे, बेच्नुभयो
अब पिपरा
छोडेको
धेरै धेरै टाढो छैन, जम्मा 12 किलोमिटर।
12 किलोमिटर छ, सजिलो छ बस्नु यताउता,
अब त के अब बाटो पनि अब
आजकल त गाडी भएपछि आधा घन्टा
सुविधा छ।
राम्रै भयो होला, पिचै भइसक्यो होला।
आधा घन्टा।
ए पुरा फिलिमी छ यता।
निजगढमा 20 किलोमिटर ठ्याक्कै पुग्छ निजगढबाट, त्यताबाट जानु पनि यस्तो इन्डियाले बाटो बनाइदिएको छ अहिले हाइवे, कस्तो राम्रो छ।
त्यही त, त्यही त्यो बाटो गएको म अस्ति भर्खर गएर आएको।
जाउँ।